हुन्छ रोजी चाहिँ।
हेलो गाइज, हामी चाहिँ यहाँनिर जेठानी देउरानी अनि हाम्रो छोरा बिस्कुट खाइरहेछ। अनि हामी चाहिँ आज रोजीलाई प्र्याङ्क गर्न जाँदैछौँ कि साथीहरू। आज चाहिँ रोजीलाई चाहिँ होइन प्र्याङ्क गर्नु पऱ्यो यताउता होइन। घरको कामहरू पनि केही पनि गर्दैन यहाँ हो। खानेकुराहरू पनि एकदम यसरी जहिले पनि फलफुलहरू ल्याए जहिले पनि चरचर खाइदिने। अनि बिहान उठेर सरसफाइहरू पनि एकदम नगर्ने, भाँडा माझ्नु पनि एकदम रन्काएर भाँडाहरू राखेर भरे भरे आफ्नो मन लाग्दीतिर कसले कमाएको सम्पत्ति छ र यहाँनिर मन लाग्दी गरिरहेछस् भनेर यो भन्छौँ साथीहरू। रियाक्सन कस्तो हुँदो रहेछ होइन?
रियाक्सन कस्तो हुँदो रहेछ होइन? अब रोजी भनेको चाहिँ त्यही क्या, जुन सौता मेरो बहिनी भनेर आएको बहिनी चाहिँ हाम्रो त्यो खासमा सौता पनि होइन, बहिनी पनि होइन, ए बहिनी पनि होइन अरे, सौता पनि होइन। बस प्र्याङ्क चाहिँ आज हामी गर्नेवाला छौँ है साथीहरू। म पनि सहायता दिन्छु त्यसमा, पछाडि पछाडि गराउँछु अनि।
र तपाईँले चाहिँ के भन्नु भने त, तपाईँले चाहिँ के भन्नु भने तिमीलाई मैले अस्तिदेखि भनेको,
मैले अस्तिदेखि भने यसको बानी हरामी छ है, हेर है यसको बानी हरामी छ, यो मान्छे कस्तो छ भन्दा म नपत्याएँ होइन, मेरो दिदी दिदी भन्थेँ चाहिँ खाइस् ठिक पऱ्यो भन्ने कुरा गर्छु कि म चाहिँ।
ल ल।
ठिक हो।
पानी नै छैन तान्नु पनि।
कहाँ पानी छैन?
तल। लुगा त बल्ल बल्ल धोएँ।
अनि आफूले तान्नु सक्दैन, सबै काम अराउनु पर्छ मलाई।
के भेनालाई भन्नु न हौ।
भन न नि भेनालाई, कस्तो खालको मलाई अराउँछ यो मान्छे, तिमी गर्नु सक्दैनौ?
मलाई थाहा।
त्यो बिमारी भेनालाई कति काम अराएको छ भने क्या तिमी? करेन्ट चल्दो छैन रोजी अलिकता? ए करेन्ट चल्दो। ए रोजी, करेन्ट चल्दो छैन अलिकता भने। अनि बसाउनु त त्यहाँ पकाउ पकाउ। के भयो? ल्याप्पो ल्याप्पो छिराएको छ त्यता। ए पानी तान्ने प्लग कता हो यो? यहाँको यो बाती जोड्ने कुन हो? ए कान्छा, यहाँ हो। यो बाती पानी तान्दैन। त्यो चाउचाउ चाउचाउ पकाउ पकाउ, भोक लाग्यो। ताइलो तुइको तरकारी पकाएर मलाई भोक लाग्यो त यहाँ। पानी माथि तान्नु तान्नु भने।
किन माथि तान्नु?
माथि पानी सकेको छ अरे।
ए, उयो भएको छ क्या?
हाँ?
पछि गर्छ।
जाऊ न जाऊ, सिकाउँछु होइन क्या त्यति पानी।
यो भएको छ क्या?
कस्तो गाउँको मान्छे छ यो मान्छे? घरहरू पनि अलिक सिनिक सनाक सरसफाइ गर्नु। बिहानै उठेर मेरो दिमाग खराब हुने काम मात्रै गर्छ यो रोजी। झन् किन जतिखेर पनि जतिखेर फोनमा मात्रै झुन्डिया देख्छु। बस्नु मन छैन भने जाने है। कसैले पाल्दैन यहाँ काठमाडौँमा राखेर यहाँनिर।
के गरे?
अब को को वाचिन हेर्छु, त्यस्तै फोन देख्छु। बिहानै उठ्छु, भान्सा हेर्छु, त्यस्तै तरकारी पनि कस्तो त्यो बोडी झन् मलाई मन पर्दैन भनेको, झन् त्यही बोडी पकाएर कस्तो रिस उठाएको।
मिठो छ त अनि त्यो बोडी।
बिहानदेखि पो रिस उठायो त मलाई।
के भयो?
होइन, घरमा यसो त सब्जीहरू यसो अचार बनाउनु भने मैले बिहान अचार पनि नबना क्या भने क्या।
त्यो भात मिठो भएन?
तरकारी पनि कस्तो ताइनो तुइको पकाएको, मसला किनेर हाल्दैन हो कि यो मान्छे?
आज यो मान्छे किन इच्च गरेर जखरे गर्न पारेर हिँड्छ भन्छ त, भात
नगर है, नगर यो मान्छेलाई जे जस्तो भए पनि दुःख गरेर खाछ, पकाएर खाछ।
किन के तिमीलाई कान्छी बुढी बनाउनु मन लागेको छ नि भन।
होइन, त्यस्तो त होइन कि जे भने पनि दुःख गरेको छ उसले पनि। त्यत्रो त्यत्रो लुगाहरू धुन्छ, त्यत्रो त्यत्रो खानाहरू पकाउँछ, गर्छ सर्छ।
कस्तो दुःख गरेछ? आफ्नो मनमा चाहिँ गरेर देख्छु, यसो विचार गर्छु म। मान्छे बस्नु मन छैन नि चलिहाल्यो लुगा पोका लिएर। मसँग ठट्टा गर्दै बस्ने होइन यहाँनिर। महारानी जस्तो घरि पानी पो ल्याउनु अरे, घरि माथि पानी छैन पानी माथि चढाउनु अरे। यो पो महारानी हुँदो रहेछ यहाँनिर।
हाँस्यो कि रुन्छ रोजी चाहिँ?
किन कुरापट्टि फर्केर हाँस्छ?
यो मान्छे त रुन्छ कि हाँस्छ हौ?
चाउचाउ छिटो पकाएर ल्याउँछ कि घुस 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 ती घुसघुसिया छ, घुसघुसिया छ। ल
यो मान्छे त रोजीले साँच्चै रोएको नाटक गर्छ हौ।
ए गर्दैन के गर्नु? ए रोजी,
साँच्ची रोजी
रुख मान्छे। ए
बहिनी रुको, खै हेर,
ए रोजी, अहिले यत्रो ठुलो मान्छेहरू रुँदाखेरि त अहिले
साँच्ची नै रोइरहेछ यार। अब यहाँ हेर त, रुको मान्छे हेर्न यहाँ। म नि रोजी त
एकै रुएर लबस पारिबस्छ, अहिले ठट्टाएर लड्छु पो। रुएर लबस पारी नबस्नुहोस् न यहाँनिर। अलिक साह्रो साह्रो रु, अलिक कसी कसी सुनिनँ मैले।
किन रुको अहिले? यस्तै हो त, पाउनै हो।
साँच्ची रहेछ यार।
के गर्नु छ यो?
तिमीले के को चित्त बुझेन?
किन बाउले जस्तो रुको यत्रो ठुलो मान्छे भनेर भन्छ नि तिम्रो दिदी, त्यस्तै त छ, थाहा छैन बानी बेहोरा, माया पनि गर्छ कराउँछ भन्ने कुरो त थाहा छैन बाउलाई।
जे जे खाए पनि कोठामा ल्याइदिएछ, कहिले फलफुल झिकेर खाएको छ, चिरिपे पारेको छ, केही खानु पाउनु छैन मैले। अचार बनाउन भन्दा पनि फोनमा मात्रै बलिबस्छ, फोनमा मात्रै बलिबस्छ। विचार गर्दैछु क्या म।
नगर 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 बिचरा कति चिज राख्यो उसले, जति गर्दा पनि दोष पाएन।
पैसा भयो भने चाहिँ सबैले आइज आइज बस बस आइज भनेर काठ चेप्छ। पैसा नभएपछि फ्याँक्छन् सबैले। अलिक थाहा पाउनुपर्छ र अलिक काम अलिक धिक धिरौले गर्नुपर्छ। जब खाना पकाएर पुरा लुगा धोएर खाना पकाएर दिनुलाई पनि त्यस्तो भारी लाग्छ भनेदेखि निस्केर चल्यो हुन्छ क्या। यस यस,
रोजी
पराङ गर्नु सफल भयो। यस,
मान्छेहरू एउटा ध्यान अगाडि क्यामेरा।
पराङ गर्नु दिदी, मलाई पराङ गर्नु, म रुन्छु नि दिदी।
सौता मेरो बहिनी त रोयो आज कतै।
प्र्याङ्क गरेको, प्र्याङ्क गरेको रुनुपर्छ।
प्र्याङ्क गरे हो रोजी, प्र्याङ्क गरे हो, प्र्याङ्क गरे हो।
भिडियो बनाएर देखेन कहाँ के गरिरहेको छ भिडियो बनाउँदा
तलतिर गएको थियो।
हो र? कस्तो देखेन त
क्यामेरा देखेन छ फेरि म त
पराङ गर्नु, मलाई पराङ गर्नु क्या दिदी, मलाई पराङ गर्नु।
ए मलाई पऱ्याङ गर।
आज पराङ गरेर म यता फर्केर हाँस्छ त, एकचोटि हाँस्छ त त्यहाँ फर्केर भने।
ए पऱ्याङ गर्ने मान्छेले आयो मलाई पऱ्याङ गर्नु न दिदी, एक दिन मलाई पऱ्याङ गर्नु न भनेको अनुहार त यस्तो पो हुँदो रहेछ। एकैछिन पऱ्याङ गर्नु न ल।
हाँस भने फेरि हेर न, मलाई धेरै भकाउन आउँदैन है। हाँस भने पराङ गर्नु भने होइन तिमीले नै।
पराङ गरे त अहिले प्र्याङ्क गरेको।
कस्तो लाग्यो प्रेम? यो त के, यो त सुरुवातमै रुयो क्या, त्यही भएर म किन पराङ गर्नु?
अझै
अलि निकै बेर नरुनु पर्थ्यो क्या, रुई पो हाल्यो यो मान्छे त।
डब्डा टुटु गर्नु पर्यो भने यत्रो गर्नु, रुई गयो।
अझै कुलो गुम्टो बोकेर बाहिर निकालिदिनु पऱ्यो भन्ने प्लानहरू थियो।
अँ क्या झोला सोल्ले छ भने यो यता त्यता झट्यो, तर यो मान्छे छिटो रुयो क्या।
छिटै रुयो क्या आज।
चित्त चित्त देखायो
मलाई पऱ्याङ गर्नु भनेको अनुहार हेर नि, उफुई आफै हाँस्यो हाँस्यो हाँस्यो
अनि
यस्ता।
हाँस्यो।
यो त अनि कतिजनाले मान्छेले हेर्छ, यसरी नै रुन्छन् एकैछिनमा।
ए मलाई पऱ्याङ गर्नु भने बडा कठै करेन्ट चाउचाउमा दिदी खुसी पार्नुलाई पकाउँदैछ।
प्र्याङ्क गरेको, प्र्याङ्क।
तिमीहरूले चाहिँ कति हेर्दै आएको क्यामेरा?
म त देखिहालेँ पानी झोल्नु,
कुन कति छिटो आँखा छ नि भाइको चाहिँ।
पानी भर्नु जाँदा,
पानी भर्नु भन्दा भन्दै देखेँ कि
पानी भर्नु भन्दा भन्दै चाहिँ देखेको न, किन कराउँछौ नकराउ नकराउ भन्दै थियो।
भाइलाई पनि पुरा हुनुपर्थ्यो कि साँच्चीकै उ गरे हुनुपर्थ्यो, कहाँबाट देखिहाल्यो।
क्यामेरा
म त कहाँ सक्छ मलाई देखिहाल्नु,
त्यही त तिमीले क्यामेरा राख्नै अलि जान्दैनौ क्या।
कहाँ यहाँ आउनु भने यहाँ पनि देख्ने भयो।
होइन त्यहाँ
देखिहालेँ।
अनि
त थाहा हुन्छ, त्यहाँ त भिडियो आउँथेन।
म सुरुमा चाहिँ देखिनँ क्या,
यो माछाले सेतोले गर्दाखेरि देख्छ क्या टलक्कै।
अँ क्या हो यो इउले गरेर देख्छ।
ल साथीहरू, मैले चाहिँ प्र्याङ्क गरे हो होइन, म चाहिँ
होइन खुसी बनाउनु पर्ने नि हौ, त्यो मान्छे खुसी हुनु पर्यो। प्र्याङ्क गरेको के हो?
अनि ल यता फर्केर कस्तो लाग्यो भन त, कस्तो लाग्यो?
कस्तो लाग्यो ल भन न प्र्याङ्क।
होइन भन न, सिरियस लाग्यो साँच्चीकै भने जस्तो लाग्यो।
साँच्चीकै भने जस्तो लाग्यो अनि म हाँसु आयो।
अनि यो प्र्याङ्क गरे हो, यो चाहिँ प्र्याङ्क गरे हो, यसमा तिमीलाई चित्त दुखाइ छ कि छैन?
अनि प्र्याङ्क पो गरे हो त, अनि रुनुपर्छ त, अनि त चित्त दुखायो नि बिचरा त्यसले हाल्यो।
होइन चित्त दुखाइ छ कि छैन? यो प्र्याङ्क भनिसके पछाडि चाहिँ खुसी भयो कि चित्त दुखाइमै छौ?
चित्त नदुखाउ भनेर मैले प्र्याङ्क गरेको भन न, त्यहाँ फकाऊ।
यो भिडियो मार्फतै भन।
चित्त नदुखाऊ, त्यसरी कराउँदिनँ म, करायो भने पनि कराउँछु त्यसरी।
कहाँ
छैन त्यो
त्यही त आज त्यही
पराङ गर पराङ गर, आज पराङ गरेँ कि गरिनँ? एकै झट्कामा रुई गयो क्या।
रुइहाल।
झोला सोला लाएर बाटो लगाइदिनु पऱ्यो भने थिएँ।
उसलाई यहाँ दुई शब्द बोल्नु लाउ न, अब के हो प्र्याङ्क सिरियसमै थियो भने के भइरहेको थियो?
लु दुई शब्द बोलाइ त। ल के भन्छौ अब? पराङ गरेर थाहा पाइसकेपछि चाहिँ के भन्छौ त? भन न
खुसी भयो कि यो प्र्याङ्क गरेर पनि नराम्रो फिल भइरहेछ कि प्र्याङ्क गराएर छ ए भनेर खुसी हुन्छौ कि?
भन भने बोल्दैन।
रिसाएको क्या दिदीसँग यो मान्छे त प्र्याङ्क गरेको भन्दा भन्दै
त्यो त प्र्याङ्क गरे भनेपछि रिसाउनु भएन हेर।
हिजो पारे बहिनीलाई पराङ गर्नु पऱ्यो भन्दा सक्दै सक्यो, त्यसरी नै रुन्छ होला जस्तो लाग्यो। रुयो भने फेरि फकाउनै जान्दिनँ कि म।
पारे बहिनी पनि रुन्छन्, त्यो मान्छे पनि छिटो रुन्छन्। ए
भन न उता दुई शब्द।
पारे बहिनीलाई चाहिँ के भनेर प्र्याङ्क गर्न आँटेको?
खान नपाएकोलाई देऊ सबै देऊ भन्नु।
पारे बहिनी त्यस्तै नगरे।
सुरु गरिसकेको थियो त, देऊ खानु नपाउनेहरूलाई दिनुपर्छ यहाँ, देऊ पारो बहिनीलाई सबै अझ कति छ ल्याएर दे भन्नुभयो थाहा लाग्यो त। फेरि उसैले बिचमा के मन सोचेको नि।
हिटिटी हिटिटी हाँस्दैछ होइन, भरे मान्छे रुयो भने फकाउनै जान्दिनँ भनेर अनि नभो गरेर।
आयो रोजी, प्र्याङ्क आजको कस्तो भयो लु भन त।
अनि प्र्याङ्क गर्नु पऱ्यो के भन्नु?
ठिकै।
होइन क्या कस्तो लाग्यो दिदीले साँच्चीकै भने फिल भयो कि तिमीलाई?
मलाई त साँच्चीकै भने जस्तो भयो नि त, हाँसु आयो।
होइन साँच्चीकै भने हो, झोला बोकेर जाउँ जस्तो आयो कि कस्तो आयो भन न।
के खै।
के गरौँ के गरौँ, कता जाउँ कता जाउँ, जाने ठाउँ नै भएन हो होइन। पराङ गरे ढुक्क भएर बस्छ, पराङ गरे हो। उसैले भन्थ्यो कि मलाई पराङ गर्नु न दिदी, मलाई गर्नु न दिदी भन्दा आज त पराङ भेट्यो केटी।
त्यही भएर गरे हो। प्र्याङ्क गर्दा त कस्तो लाग्दो रहेछ त।
यसलाई शङ्का लाग्यो कि भन्ने, म पहिला मोबाइल लिएर छिर्दा कभर खोलेर गोजीमा हाल्दा शङ्का थिएन अलिकता पनि।
म त कपाल छोर्या होला अनि लिनु पो होला भने नि।
अनि यो मान्छेले हत्तपत्त हरेक कुराहरू गेस गर्दैन क्या यो मान्छेले।
हाम्रो चाहिँ फेरि ल साथीहरू, आजको भिडियो चाहिँ फाइनली प्र्याङ्क गर्नु सफल भयो होइन। यसमा त्यस्तो चित्त दुखाइ के पनि छैन साथीहरू, किनभने आज चाहिँ
आयो कसैको मन दुखाएमा क्षमा माग।
मन दुखाएकोमा क्षमा गर, एउटा दिदी हौँ, दिदी सम्झेर माफ गरिदेऊ, नरुवा।
प्र्याङ्कको न्युमा कराउने न्युमा साँच्चीकै चाउचाउ खाँदा पनि पाक्यो उता।
म के काम मराउ यसलाई, के काम मराएर यहाँ झुल्याएर मराउँ भनिरहेको थिएँ क्या। ल यति नै हो साथीहरू, ल बाई।
ल ल।